पशुपति एरियामा जहाँ अत्यन्त अत्यन्त भिड देखिएको छ, माथिदेखि सबै एकदमै खुट्टा राख्ने ठाउँ पनि छैन है, पार्किङ पनि छैन, केही छैन, एकदमै भिडभाड छ। महाशिवरात्रि पर्व भएको हुँदाखेरि हामी यता पनि हेर्न सक्छौँ। नमस्ते, हामी छौँ पशुपति हाताभित्र। यहाँनिर निकै झकी झकाउ हामी हेर्न सक्छौँ। गेटहरू रेडी, त्रिशूल, शुभ स्वस्तिक चिन्ह छ। त्यसै गरी आज एकदमै एकदमै भिड देखिन्छ यहाँनिर पशुपति एरियामा। तथापि गेटबाट देखिएको दृश्य भने यस्तो रहेको छ।
संस्कार
जय शम्भो।
चमत्कार रहेगा जीवन में, इच्छा पूरा हो जाएगा, आने वाला समय अच्छा रहेगा, सोचा बात दिल का पूरा हो जाएगा। नागा बाबा को, अघोरी बाबा की सेवा करना। हजुर को शुभ नाम?
केशव।
केशव, ले दुआ ले बाबा का। बंद कर इसको 1 मिनट के लिए, चेले को रहे। दो मुखी रुद्राक्ष है, घाटी में लगाना, चांदी में बनाए के, ठीक है?
ठीक है।
और आज बाबा को तेरे हाथ से थोड़ा भोजन की सेवा कर जा। नागा बाबा और बाबा को कुछ खाने का खर्चा, कुछ खाने की सेवा।
हामी हेर्न सक्छौँ पशुपतिमा फुलमालाले झकी जगाउ र लाइटहरूको पनि राम्रो व्यवस्था देखिन्छ यहाँनिर। रातिको सिन पनि यहाँ पक्कै पनि हेर्न लायक हुनेछ जस्तो देखिन्छ। हामी राति आउने प्रयास पनि गर्नेछौँ। फुलमालाहरू लगभग 2 करोड कति कति को हो भन्ने कुरा पनि आएको छ। यो विशेष विशेष राम्रो टोली भारतबाट मगाइएको भन्ने कुरा पनि छ। यसको बारेमा हामी अझै बुझ्नेछौँ।
अम्बिका खातून आपको इंतजार कर रही है। रामनयन डाकिया।
ब्याग गरे, ब्याग क्यामेरा
मोबाइल कहाँ मोबाइल
अगाडि राख, अगाडि।
टेन्सन लगाएर।
बौद्ध रामहिटीदेखि आउनुभएको, बौद्ध रामहिटीदेखि आउनुभएको सावित्री सिलवाल, हजुर जहाँ भए पनि खोजखबर शिविरमा आउनुहोला। यहाँ हजुरको आफन्त भरत कुमार श्रेष्ठ कुरिराख्नु भएको छ। बौद्ध रामहिटीदेखि आउनुभएको सावित्री सिलवाल, हजुर जहाँ भए पनि खोजखबर शिविरमा आउनुहोला। यहाँ हजुरको आफन्त भरत कुमार श्रेष्ठ कुरिराख्नु भएको छ।
ठेलमठेल देखिन्छ यहाँनिर। एकदमै एकदम भिड छ पशुपति। आज दर्शन गर्न पाउने कुनै कुनै चान्स छैन। फुलमालाहरूको निकै राम्रो सजावट देखिन्छ योपालि।
ठाउँनिर चाहिँ तपाईँ आइदिनु भनेर यहाँ तपाईँको साथीले सूचना गर्नुभएको छ। रामनयन डाकिया, महाराजगंज से आए हुए रामनयन डाकिया, आप जहाँ कहीं भी हैं कृपया अपने रूम पे चले जाइए। रामनयन डाकिया, महाराजगंज से आए हुए रामनयन।
कति भयो दिदी? हामी पशुपतिको एकदमै पवित्र तीर्थस्थल, हिन्दूहरूको आराध्य देव भोलेनाथको हाताभित्र छौँ। एकदमै भिडभाड देखिन्छ। जय शम्भो। हामीहरू एकदमै भिड छ। हामी यहाँको पसलहरू जहाँ शिवको मूर्तिहरू सम्पूर्ण हिन्दूहरूको। निकै नै रमाइलो माहौल देखिन्छ आज पशुपति हाताभित्र। भने यो पसलहरू त अब जहिले पनि नै लगभग देखिने चिजहरू नै हो होइन। यहाँनिर यो भिड चाहिँ पक्कै पनि डेली हुँदैन यहाँनिर। आज महापर्व शिवरात्रिको पावन अवसरमा सम्पूर्ण भक्तजन, हिन्दूहरू र सम्पूर्ण नेपालीहरूलाई विशेष शुभकामना, विशेष पर्व मनाउन पनि अनुरोध गर्न चाहन्छु। पशुपतिमा भित्र जताततै भनौँ न प्रवेश निषेध छ। यहाँनिर धेरै भिडभाड हुने हुँदाखेरि भिड कन्ट्रोलमा प्रहरी, सुरक्षाकर्मी र स्वयंसेवकहरूलाई हम्मे हम्मे परिरहेको छ। एकदमै हामी खास हाताभित्र छिर्न नपाइकन बाहिर बाहिर नै छौँ। अब भने हामी यहाँबाट निस्किने क्रममा छौँ। सम्पूर्णलाई शिवरात्रिको मङ्गलमय शुभकामना व्यक्त ज्ञापन गर्दै हामी पनि बिदा हुन्छौँ। नमस्ते, जय शम्भो। निकै नै रमाइलो देखिरहेको छ पशुपति हाताभित्र।